दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले देखेका थियौँ भुन्टी सिरियलको नयाँ एपिसोडमा अन्तत भुन्टीलाई उनकी नन्दले फेरि नराम्रो व्यवहार गरेकी छिन्। उनलाई झापड प्रहार गर्दै उनलाई मार्छु भनेर जब लागेकी थिइन् दर्शकवृन्द, त्यहाँ भूपेन्द्रको इन्ट्री भएको छ र भूपेन्द्रले रोकेको हामीले देखेका थियौँ। भने उता उनको घर यति बेला तङ्ग भङ्ग हुने अवस्था देखिएको छ। उनका ठुल्दाई भने घरमा गएका छन्। ठुल्दाई र उनको जेठानी दिदीको पनि सम्बन्ध बिग्रिएको अवस्था हामीले देखेका थियौँ। उनका देवर भीम पनि यति बेला डन दिदीको एकोहोरो मायामा पागल भए जस्तो गरेर हिँडेका थिए र उनले त्यही यादहरू सम्झिरहेका छन् र उनलाई फोन हान्दा पनि फोन नलागेको गुनासो गरिरहेका छन् र उनले भाउजूलाई पनि थर्काएका छन् र उता भूमिकाले पनि उनलाई मार्छु भन्दै हिँडिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, पक्कै पनि अब भुन्टीको घरमा भने अब शान्ति नछाउने देखिएको छ। सबैजना आफ्नो ठाउँमा रिसाएका छन्, कराएका छन्, उनीहरू तनाव सिर्जना भएको छ यति बेलाको समयमा। हो दर्शकवृन्द, उता उनलाई जसरी पनि छुटाउन खोज्ने ती गुन्डाहरूले पनि यति बेलाको समयमा भुन्टी र भूपेन्द्रलाई अलग बनाउने र भुन्टीलाई अपहरण गर्ने जस्ता कामहरू गर्न लागिरहेको अवस्था छ भने उता फेरि भूमिकाले पनि नराम्रो सोचिरहेकी छिन्। हो दर्शकवृन्द, भुन्टीको माइतमा भने यति बेला झनै दुःख कष्ट चाहेको छ। उनकी आमा पनि यति बेला बिरामी भइरहेको अवस्था छ। उनलाई दमले चापिरहेको हामीले देख्न सकेका थियौँ। टोकले भने सहरमा भौतारिँदै हिँडिरहेको अवस्था छ। पूर्णिमाले पनि यति बेला नराम्रो व्यवहार गरेकी छिन् उनीसँग। पूर्णिमाले अब जसरी पनि जागिर खानुपर्छ तिमीले भनेर भनिरहेको अवस्था हामीले देखेका थियौँ। साँच्चै नै अब पूर्णिमा र टोकलेको सम्बन्ध के होला त? उता पूर्णिमाले उता टोकलेले उनकी आमालाई उपचार गर्न लैजाला नि त, उनको कर्तव्य सम्झेर जसरी कुरा गरेका थिए। त दर्शक पनि यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै यो छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।